नमस्कार, पूर्वेली न्युजको टप 24 न्युज बुलेटिनमा स्वागत छ। म मुना बुढाथोकी। सुरु गरौँ 2079 साल जेठ 23 गते सोमबार दिनभरका प्रमुख 24 खबरहरू। काठमाडौँका सडकमा थुप्रिएको फोहोरमा केमिकल छर्केर दुर्गन्ध हटाउन थालियो। सोमबार बिहानैदेखि नयाँ बानेश्वर, बिजुली बजार, माइतीघर लगायतका क्षेत्रमा महानगरको ट्याङ्करले केमिकल छर्किएको उल्लेख। बिमस्टेक सदस्य राष्ट्रबीच एकता र सहकार्य जरुरी पर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। क्षेत्रीय समस्या समाधान र आर्थिक साझेदारी वृद्धि गर्नका लागि पनि एकता आवश्यक पर्ने भनाई। सत्ता गठबन्धनको शीर्ष नेताहरूको बैठकले तत्काल मन्त्री परिवर्तन नगर्ने निर्णय। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको गठबन्धनका शीर्ष नेताहरूले तत्काल मन्त्री नफेर्ने गरी सहमति। सरकारले जेठ 1 गतेबाट लागू हुने गरी साप्ताहिक बिदा 2 दिन दिने निर्णय खारेजको मागसहित सर्वोच्च अदालतमा रिट निवेदन दर्ता। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाएर दायर भएको रिट निवेदनमा हचुवाको भरमा सरकारले हप्तामा 2 दिन बिदा दिने निर्णय गरेको जिकिर। सार्वजनिक पदमा रहेका व्यक्तिले यौन हिंसा गरे उसलाई थप 2 वर्ष कैद सजाय हुने गरी कानून बनाउनु पर्ने कंग्रेसका महामन्त्री गगन थापाको भनाई। प्रलोभनमा पार्ने कार्यमा सार्वजनिक पद धारणा गरेका व्यक्ति संलग्न भए उसलाई 2 वर्ष कैद सजाय हुने व्यवस्था गर्नुपर्ने थापाको सुझाव। सवारी साधनमा इम्बोस्ट नम्बर प्लेट जडान गर्ने सरकारको धम्कीपूर्ण निर्देशन दिएकोमा कंग्रेसका महामन्त्री गगन थापाको आपत्ति। असार मसान्तभित्र इम्बोस्ट नम्बर प्लेट जडान गर्न डर त्रास धम्कीपूर्ण भाषामा सरकारले उर्दी दिएको भन्दै जनाए आपत्ति। बाराको महागढीमाई नगरपालिकाका नवनिर्वाचित नगर प्रमुख उपेन्द्र यादव आफूले पाउने मासिक सेवा सुविधा नलिने घोषणा। जनप्रतिनिधिको सेवा सुविधाले झन राज्यलाई आर्थिक बोझ थुप्रिने भएकाले आफूले सेवा सुविधा नलिएको मेयरको भनाई। लैनचौरमा 35 लाख लुटेको आरोपमा प्रहरी नै पक्राउ। घटनामा संलग्न भएको आरोपमा प्रहरी वृत्त मालिका गाउँ हवलदार शालिग्राम नेपाली पक्राउ परे भने 2 जना प्रहरी अधिकारी फरार। बाँकेमा जन्मदिन मनाउन बोलाएर किशोरीमाथि सामूहिक बलात्कार। बलात्कारमा संलग्न रहेको आरोपमा 7 जना पक्राउ। नयाँ बानेश्वरबाट मोबाइल ल्यापटप लुटपाट गरेको आरोपमा 2 जना पक्राउ। पक्राउ पर्नेमा काठमाडौँको महाबौद्ध बस्ने 29 वर्षीय विक्की अर्याल र काठमाडौँ बागबजार बस्ने 28 वर्षीय राम श्रेष्ठ रहेको प्रहरीको भनाई। मर्स्याङदीमा 1300 घरमा खानेपानीका धारा जडान। गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङले खानेपानीको सुविधा नपुगेको र खानेपानीका लागि समस्या भएका ठाउँमा खानेपानीको योजना निर्माण। स्रोत नखुलेको 7.5 लाख नगदसहित एकजना पक्राउ। पक्राउ पर्नेमा भारत सीतामगढी ग्राम सोनवर्षा 2 बस्ने 40 वर्षीय विश्वनाथ महतो रहेको प्रहरीको भनाई। सप्तरी, धादिङ र सुनसरीमा करेन्ट लागेर 3 जनाको मृत्यु। सप्तरीका नासिरा खातुङ, धादिङका ठाकुर मगर, सुनसरीकी सरस्वती श्रेष्ठ रहेको प्रहरीको भनाई। मोटरसाइकलको ठक्करबाट घाइते भएका राप्रपाका नेता जीवन कुमार श्रेष्ठको मृत्यु। चालक अभिषेक राई र सवारी धनी सबिन राई विरुद्ध जाहेरी। बारामा मोटरसाइकलको ठक्करबाट पैदल यात्रीको मृत्यु। मृत्यु हुनेमा भारत घर भएकी 55 वर्षीय गजली देवी कैरानी रहेको प्रहरीको भनाई। धकेलेर लडाउँदा गम्भीर घाइते भएका वृद्धको मृत्यु। गम्भीर घाइते भएका 69 वर्षीय हरिप्रसाद राईको मृत्यु भएको प्रहरीको भनाई। सर्लाहीमा 13 केजी गाँजासहित किशोरी पक्राउ। टाउकोमा बाँसको ढाकीमा सामान बोकी मगलुवाबाट भारततर्फ गइरहेको अवस्थामा जिल्ला प्रहरी कार्यालय सर्लाहीबाट खटिएको गस्ती टोलीले उनलाई पक्राउ गरेको प्रहरीको भनाई। कपडामा लुकाएर दुबईदेखि काठमाडौँ सुन ल्याउँदै गरेको अवस्थामा 7 जना पक्राउ। पक्राउ पर्नेमा सुरेश बहादुर साई, सन्दीप चन्द ठाकुर, निर्मला राहुल भन्ने वरुण भक्त माथेवा, लोप्सन ग्याल्सेन, युवराज भूषाल र अमन राजपुत रहेको प्रहरीको भनाई। साताको पहिलो कारोबार दिन सोमबार शेयर बजार नेप्से परिसूचक दोहोरो अङ्कले घट्यो। सोमबार 12.92 अङ्कले घटेको बजार 2065.68 बिन्दुमा आएर रोकियो। ललितपुरमा 7 वर्षीय बालिका बलात्कृत। बलात्कार गरेको आरोपमा महालक्ष्मी नगरपालिका 4 इमान्डोल अफलटोल बस्ने भारत घर भएका 25 वर्षीय सन्दीप कुमार शर्मा रहेको प्रहरीको भनाई। भरतपुरमा कटुवा पिस्तोलसहित एकजना पक्राउ। पक्राउ पर्नेमा सोही महानगरपालिका 6 बस्ने 40 वर्षीय दीपक पुन रहेको प्रहरीको भनाई। भारतबाट फर्केका 3 जना नेपालीमा कोरोना पुष्टि। भारतको रूपैडिया हुँदै नेपालगञ्ज आएका उनीहरूमा कोरोना संक्रमण पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालयको भनाई। बन्दुकधारीले चर्चमा गोली चलाउँदा 50 जनाको मृत्यु। बन्दुकधारीले विस्फोटक पदार्थ समेत बोकेको र आक्रमणको कारणबारे अनुसन्धान भइरहेको उल्लेख। र दक्षिण कोरियाको सियोलमा हुने फेन्सिङ एसियन च्याम्पियनसिपमा नेपालबाट पायस योन्जनले प्रतिनिधित्व गर्ने। नेपाल फेन्सिङ सङ्घले सोमबार सेबर इभेन्टमा प्रतिस्पर्धा गर्ने पायसलाई गरे विदाई।
हवस् त, मफसलकै लोकप्रिय अनलाइन पत्रिका पूर्वेली न्युजको पूर्वेली टप 24 न्युज बुलेटिन आजलाई यति नै। हामी भोलि यसै समयमा पुनः आउने नै छौँ। ताजा खबरहरूका लागि पूर्वेली न्युजको अनलाइन पोर्टल purbelinews.com हेर्दै गर्नुहोला। साथै पूर्वेली न्युजलाई लाइक, सब्सक्राइब तथा कमेन्ट गर्दै गर्नुहोला। नमस्ते।